पतञ्जलीको जग्गा प्रकरणमा अदालतबाट धरौटी माग गरिएका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि पार्टी नेत्री रामकुमारी झाँक्री आक्रोशित बनेकी छन्। अदालतमा भ्रष्टाचार मुद्दा चलेर 35 लाख धरौटी माग गरेपछि पनि माधव नेपालले पार्टी अध्यक्ष पद नछाडेको विषयलाई लक्षित गर्दै अब मरेको सिनोलाई धेरै दिनसम्म बोकेर हिँड्न नसक्ने भन्दै अर्ली महाधिवेशनमा जानुपर्ने माग गरेकी छन्। नेकपा एकीकृत समाजवादीकी स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री समेत रहेकी झाँक्रीले पार्टी अध्यक्ष नेपालमाथि कानुनी र संवैधानिक समस्या देखिएकाले अब अर्ली महाधिवेशनमा जानुपर्ने बताएकी छन्। पार्टी निकट युवा संघ नेपाल रूपन्देही जिल्ला भेलालाई शनिबार तिलोत्तमामा सम्बोधन गर्दै उनले समस्याको समाधान अर्ली महाधिवेशनबाट खोजिनुपर्ने बताएकी छन्। पतञ्जलीको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालमाथि मुद्दा चलेपछि अध्यक्ष पद समेत नछाडेको अवस्थामा झाँक्रीले पार्टी पुनर्गठन गर्नुभन्दा अर्ली महाधिवेशनमा जानु राम्रो हुने बताइन्। झाँक्रीले पार्टी अध्यक्ष नेपाललाई लक्षित गर्दै मरेको सिनोलाई काँधमा राखेर हिँड्न नसकिने कडा अभिव्यक्ति समेत दिएकी छन्। उनले भनेकी छन्, यस्तै संकटहरूबाट हामी उठ्नुपर्छ। पार्टीमा अर्को ठूलो संकट छ, तपाईहरू सबैलाई थाहा छ पार्टीमा संकट छ। अध्यक्षकै बारेमा संकट आयो, अब के गर्ने? अब पार्टीलाई पुनर्गठन गरेर अगाडि बढ्ने हो। संकट आयो भनेर भाग्ने भनेको होइन, पार्टीलाई पुनर्गठन गरौँ। कसरी गर्ने? अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी? म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि संकट आयो, अरू कैयौं पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन, होइन भने अब सुध्रिने हो भने नयाँ ढंगले जानको लागि केही डिपार्चर गर्नु परेन? गरौँ न त, अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ। तपाई मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। होइन भने मतदाता नामावली सारेर ल्याएका मान्छेहरूबाट टीका लगाएर बनाएको केन्द्रीय समितिबाट चुनाव लडेर यही पार्टी बनाउने हो भने तपाईहरूले यो पार्टी बनाउनुहुन्न। उनले कानुनी र संवैधानिक हिसाबले एकीकृत समाजवादी सहित अन्य पार्टीका सदस्यहरूमाथि पनि समस्या देखिएको प्रसंग उल्लेख गर्दै अब पार्टी सुदृढ बनाउन करेक्सन गर्दै जानुपर्ने जिकिर गरिन्। एकीकृत समाजवादीको गत महाधिवेशन मनोनितहरूबाट भएको सन्दर्भ कोट्याउँदै अब त्यसो गर्न नहुने उनको भनाइ थियो।
अब काँधमाथि मरेको सिनो हालेर हिँड्न सकिँदैन, होइन भने हामी सुध्रिने हो भने नयाँ ढङ्गले जानको लागि केही डिपार्चर गर्नु परेन। गरौँ न त, अर्ली महाधिवेशन गरौँ, अर्ली महाधिवेशन गरौँ, हलबाट नेतृत्व छानौँ, तपाईँ मध्ये जो कोही पनि नेतृत्वमा आउन सक्छ। सङ्कट आयो भनेर भाग्ने भने होइन, म पार्टीलाई पुनर्गठन गरौँ। कसरी गर्ने? आइदर अर्ली महाधिवेशन गरौँ, अरै मनोनितबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ। कहाँ हुन्छ यसरी?
उनले पार्टीलाई सुधार गरेर लैजानु पर्नेमा जोड दिँदै अब असन्तुष्टिहरूलाई थुन्न नहुने बताइन्। नेता झाँक्रीले नेतृत्वमा एउटै व्यक्ति भइरहँदा मास फ्रस्ट्रेसन भएको समेत दावी गरिन्। उनले अब पार्टीलाई करेक्सन गर्दै नजाने हो भने असन्तुष्टिहरू बढ्दै जाँदा अराजकहरूको हातमा राजनीति जान सक्ने संकेत गरिन्। उनले पछिल्लो समय भएका राजनीतिक परिवर्तनले केही पनि गरेन भनेर भन्नेलाई सजिलो भए पनि त्यसलाई चिर्ने गरी काम गर्ने पार्टी र नेता चाहिएको बताइन्। नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जली जग्गा सट्टापट्टा प्रकरणमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। त्यसलाई लिएर नै झाँक्रीले अध्यक्षकै कारण संकट आएको बताएकी हुन्। तर पार्टीकै उपमहासचिव मेट मणि चौधरी प्रमुख अतिथि रहेको उक्त कार्यक्रममा उनले दिएको अभिव्यक्तिलाई लिएर नेकपा एसभित्रै हलहल मचिएको छ। झाँक्रीको यो अभिव्यक्तिले नेकपा एसका नेता कार्यकर्ताहरूले आक्रोश व्यक्त गरिरहेका छन्। पोलिट ब्युरो सदस्य सुदेश पराजुलीले झाँक्रीले स्टन्ट गरेको आरोप लगाएका छन्। लुम्बिनीतिर एउटा विक्षिप्त मानसिकताको पराकाष्ठ छरपष्ट भएछ। हिजोदेखि यो मानसिकता कहिले लुकेर, कहिले हो कि होइन कि जस्तो गरेर, कहिले कुनै नेतालाई भ्रममा पारेर, कहिले सामाजिक दुनियाँलाई प्रयोग गरेर, कहिले नक्कली स्टन्टबाजी गरेर उदय भएको हो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। लुम्बिनीतिर एउटा विक्षिप्त मानसिकताको पराकाष्ठ छरपष्ट भएछ। हिजोदेखि यो मानसिकता कहिले लुकेर, कहिले हो कि होइन कि जस्तो गरेर, कहिले कुनै नेतालाई भ्रममा पारेर, कहिले सामाजिक दुनियाँलाई प्रयोग गरेर, कहिले नक्कली स्टन्टबाजी गरेर उदय भएको हो।
कहिले पदका निम्ति जस्तो सुकै सम्झौता गरेर प्राप्ति, कहिले पद सत्ता हस्तान्तरण गर्नुपर्दा रुवाबासी। यो मानसिकताको विशेष गुण हो। यस्तो मानसिकताको विश्वास गरेर हामी मूर्ख नबनौ। झाँक्री महाधिवेशनपछि नेकपा एसभित्र असन्तुष्ट छिन्। नेकपा एस स्थापनाका बखत अध्यक्ष नेपाललाई हात समाउँदै निर्वाचन आयोग लग्दै गरेको उनको तस्बिर भाइरल बनेको थियो। तर पछिल्लो समय उनी नेकपा एमालेमा प्रवेश गर्न लागेको चर्चा पनि चलेको थियो। अध्यक्ष नेपालको मुद्दामा थुनछेक आदेश आउने बखत झाँक्री विशेष अदालत समेत पुगेकी थिइन्। माधव नेपाल धरौटीमा छुटेपछि 2 दिन अघि बसेको नेकपा एसको सचिवालय बैठकले माधव नेपालले तत्काल अध्यक्ष नछाड्न र सफाई पाउने विश्वास रहेको निष्कर्ष निकालेको थियो। अदालतबाट भ्रष्टाचारको मुद्दा दायर भएसँगै माधवको सांसद पद निलम्बन रहे पनि उनले पार्टी अध्यक्ष र संसदीय दलको नेताको जिम्मेवारी भने छाडेका छैनन्।